रामेछापको मन्थलीमा बोलेरो दुर्घटना हुँदा 3 जनाको मृत्यु, उद्धारका लागि प्रहरी घटनास्थलमा, थप अनुसन्धान हुँदै। एमालेको अवरोधले संसद बैठक नबस्दा आजबाट विभिन्न 10वटा अध्यादेश निष्क्रिय। कोरोनाको खोप खरिद, आयात र भण्डारणमा समस्या हुने। हतारमा विद्यालय सञ्चालन नगर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। विद्यालय खोल्ने वा नखोल्ने विषय स्थानीय तहले निर्धारण गर्ने। सैनिक कूटनीतिलाई प्राथमिकता दिने प्रधान सेनापति शर्माको संकेत। सैनिक कूटनीति परराष्ट्र नीतिकै हिस्सा भएकाले यसलाई चुस्त बनाउँदै विस्तार गर्न आवश्यक रहेको सुझाव। प्रदेश नम्बर 1 प्रदेश सभाको नवौं तथा हिउँदे अधिवेशन आगामी असोज 22 गतेदेखि सुरु हुने। संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश प्रमुख सोमनाथ अधिकारीले गरे अधिवेशन आह्वान। डडेलधुराका वडा अधिवेशनका सम्बन्धमा निर्वाचन समितिलाई कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको ध्यानाकर्षण। 25 भदौमा डडेलधुरामा भएको वडा अधिवेशन बहिष्कार गर्दै पुनः अधिवेशन गराउन माग। सङ्खुवा सभामा एकै परिवारका 6 जनाको हत्या प्रकरणमा पक्राउ परेका मुख्य आरोपी लोकबहादुरका भाइ नरेश कार्की पनि पक्राउ। हत्यामा संलग्न रहेको आशंकामा थप अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा। नेपाल वायुसेवा निगमका कर्मचारी विगत 78 दिनदेखि आन्दोलित। आन्दोलनका कारण दैनिक कार्य प्रभावित। बिहिबार नेपालमा मुलुकभर 1511 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको मृत्यु, 1689 जना संक्रमण मुक्त। बर्दिया राष्ट्रिय निकुञ्ज शुक्रबारदेखि पर्यटकका लागि खुल्ने। स्वास्थ्य मापदण्डको पालना गर्न लगाएर आन्तरिक र बाह्य पर्यटकलाई निकुञ्ज प्रवेशमा अनुमति दिइने। सप्तरीको अग्निसाइर कृष्ण सवरण गाउँपालिका 2 का 30 परिवार अति विपन्न मुसहर समुदायको घर निर्माण कार्य अलपत्र। निर्माण कार्य सुरु भएको 6 वर्ष भइसक्दा पनि सम्पन्न नहुँदा लाभग्राही निराश। न्यूनचापीय प्रणालीको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने। मनसुन न्यूनचापीय रेखा दक्षिणतर्फ रहेकाले शनिबारसम्म देशका अधिकांश स्थानमा वर्षाको सम्भावना।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
3.5 महिनापछि मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी स्थित मायादेवी मन्दिर आजबाट पर्यटकका लागि खुल्ला। मन्दिर खोलिएसँगै आन्तरिक पर्यटकको चहल पहल बढ्यो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पतालमा स्वास्थ्यकर्मीमाथि हातपात। केही व्यक्तिले आक्रमण गर्दा एक प्रशिक्षार्थी स्वास्थ्यकर्मी घाइते, कारबाही गर्न माग। रामेछापबाट संरक्षित वन्यजन्तु शालकको खपडासहित 2 जना पक्राउ। पक्राउ पर्नेमा रामेछाप लिको तामाकोशी गाउँपालिका 3 का 38 वर्षीय सोनाम तामाङ र 32 वर्षीय ध्यानबहादुर तामाङ। प्रदूषणका कारण रारातालमा अक्सिजनको मात्रा घट्यो। जलचर सङ्कटमा। तालको पानीमा प्रति लिटर 7.5 मिलिग्राम अक्सिजनको मात्रा हुनुपर्नेमा 5.1 मिलिग्राम मात्र। कोरोना विरुद्धको 44 लाख डोज खोप लिन निगमको जहाज आज चीन जाँदै। जहाज खोप लिएर शुक्रबार नेपाल फर्किने। साताको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 76.65 अङ्कले घट्यो। सबै उपसमूह घट्दा मनोकामना स्मार्ट लघुवित्तको शेयर मूल्यमा सकारात्मक सर्किट। 9 अर्ब 33 करोड बढीको कारोबार। नेपाली राष्ट्रिय फुटबल टोली फिफाको वरीयतामा यथावत स्थानमा। फिफाले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल अहिले पनि 168औं स्थानमा कायम। लेग स्पिनर सन्दीप लामिछाने आइसिसीको एक दिवसीय वरीयतामा समावेश। वरीयतामा शीर्ष 100 भित्र समावेश हुने। आफू विरुद्ध अमेरिका, बेलायत र अस्ट्रेलियाले गठबन्धन गराएपछि चीन आक्रोशित। तेस्रो मुलुक विरुद्ध गठबन्धन बनाउने अधिकार नभएको जिकिर। इन्डोनेसियामा राष्ट्रपति विडोडोको लापरवाही प्रदूषित वायुका लागि जिम्मेवार रहेको अदालतको ठहर। अनुगमन केन्द्र स्थापना सहित थप कदमहरू चालेर वायुको गुणस्तर सुधार गर्न निर्देशन। रुसमा भोलि शुक्रबार संसदका लागि आम निर्वाचन हुँदै। आम निर्वाचनमा सत्तारूढ युनाइटेड रसिया पार्टीको नै जित हुने राष्ट्रपति पुटिनको दावी। र चीनको सिचुवान प्रान्तमा 6 म्याग्निच्युडको भूकम्प जाँदा 2 जनाको मृत्यु, 60 जना भन्दा बढी घाइते, केही घाइतेहरूको अवस्था गम्भीर।